हेलो नमस्कार, तासी दिले, गुड मर्निङ। सुपर बिहानीको न्यानो न्यानो स्वागत छ हजुरहरूलाई। आज शेर्पा जोजो भ्लगमा शेर्पा जोजोले तपाईँहरूलाई चाहिँ अलिक टाढो जग्गा ल्याएर आएको छ। हेर्नुहोस् आज कहाँ ल्याएर आएको छ शेर्पा जोजोले, तपाईँलाई देखाउने छु। आज म नामरिङ भन्ने जग्गा आएको छु, नामरिङ मेरो मिसेसको दिदीको घरमा। अन्त चाहिँ शेर्पा जोजो बसिरहँदैन, यताउता काम गरिदिन्छ। अन्त यहाँ बारबेर गरेर अनि तपाईँहरूलाई यहाँ डम्बर सिंह धुरा भनेर भन्छ यो नामरिङ टी इस्टेट, यहाँको विषयमा पनि तपाईँहरूलाई भन्ने छु। आजको भ्लग शेर्पा जोजो के कसो लाग्छ, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ पसिना यसरी घाम चाहिँ पुरै घाम रहेछ, यहाँ घामकै छेउमा आएको जत्तिकै भइसक्यो। यहाँ हेर्नुहोस् पसिना यसरी काम भर्खर गरिसकेँ। हेर्नुहोस् आजको भिडियो हजुरहरूमाझ ल्याइरहेको छु। यहाँ चाहिँ आज ज्वाइँको काम चाहिँ एग्रोनेटले टक्कै बाटेको कुखुराहरू पोस्छ रहेछ भन्नुभयो नानाले। अन्त एग्रोनेटले टक्कै बारेर चाहिँ टक्कै सक्यो आजको काम। अन्त अब चाहिँ तपाईँलाई यहाँ मेरो जेठी सासूको घरमा देखाउने छु, यहाँ मेरो मिसेसले के पकाउँदो रहेछ भनेर चाहिँ जाउँ। नाना नमस्कार। नाना, मेरो जेठी सासू नमस्कार। नाना,
नमस्ते।
मेरो मिसेसले के पकाउँदैछ? सरू के पकाउँदैछौ? ए ज्वाइँ साहबलाई त आज कुखुराको भाले होइन, हिजो त खानु भएन, मसला पिन्दो रहेछ। आज ज्वाइँलाई चाहिँ यहाँ घरेलु कुखुरा छ, नानाले ज्वाइँलाई काटिदिन्छु भनेर अघि बनाइरहेछ। अन्त यो खोर्सानी चाहिँ मैले उता घरबाट ल्याइदिएको, यहाँ खोर्सानी छैन भनेर। यहाँ चाहिँ खसी बाख्रा रहेछ, खसी पनि रहेछ यहाँ। यहाँ पनि घर घर नल रहेछ, तर घर घर नल त होइन रहेछ, के अरे घर घर जल हुनुपर्ने, जल त छैन रहेछ, घर घर नल खालि रहेछ, पानी छैन रहेछ। यो चाहिँ मैले बेलायती घाँस भन्छ, उता घरबाटै स्कुटीमा हालेर ल्याएको। सबले भन्दै थियो घाँस बोकेर कता गएको भन्दै थियो। यो चाहिँ तपाईँको 22 दिनमा हुने घाँस हो। हजुरहरूलाई चाहियो भने मेरो कन्ट्याक्ट नम्बरमा उयो गर्नुहोस्। यो एउटा स्टिकको चाहिँ एक आँखा काटेर चाहिँ 2 रुपियाँ गोटाहरू बेच्छु म उयो गरेर। यो चाहिँ तपाईँको अहिले गाडी राखेँ बर्खामा, अनि त्यहाँबाट चाहिँ अर्को बर्खामा चाहिँ तपाईँको 22 दिनमा काट्नु भइहाल्छ। घाम चाहिँ मिठो छ यहाँ, म त घामकै नजिक आएको जस्तो लाग्यो। यो सबै मैले बारेको, तलसम्म बारेको छु, यो कुखुरा पोस्छ भनेर। यो काम सक्यो नाना र मैले बाऱ्यो अरे। अब तपाईँहरूलाई म लाँदैछु, मेरो स्कुटी चाहिँ यहाँ ग्यारेजमा हालिरहेको छु, लाँदैछु म तपाईँहरूलाई यहाँ। अब यो डम्बर सिंह धुरा भन्ने चाहिँ किन भनेको रहेछ भन्दाखेरि चाहिँ यहाँ तल्लोपट्टि घर छ, यो टी इस्टेट पर्छ, डम्बर सिंह धुरा भन्छ यहाँ नामरिङ। अन्त तपाईँको डम्बर सिंह धुरा किन भनेको भनेर सोद्धाखेरि चाहिँ यहाँ गाउँको मान्छेलाई, यहाँ नानालाई सोद्धा चाहिँ उहिले ब्रिटिसको पालोमा यो घरको अब जिजु च्याप्जु भनौँ न, ब्रिटिसको पालोमा सरदार गर्थ्यो अरे। अनि सरदार गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब त्यो बेला मान्छेहरू थिएन, अन्त मान्छेहरू उताबाट ल्याएर आउँथ्यो अरे। ल्याएर आएर चाहिँ तपाईँको यहाँ के अरे टी गार्डनमा काम लाउँथ्यो अरे ब्रिटिस पालोमा। उसको नाम चाहिँ डम्बर सिंह भन्ने थियो अरे। अनि नामै उसको नाममै अब यो ब्रिटिसको पालोमा कुरा रहेछ, डम्बर सिंह धुरा भनेर चाहिँ नाम रहेछ यो टी इस्टेटको। अब मलाई जान्नुमा चाहिँ त्यो आयो यहाँ गाउँलेहरू भन्दा ओर्दा चाहिँ। अन्त यहाँ हेर्नुहोस्, यहाँ चाहिँ नाना घर छेउमा चाहिँ यो 9 साइडको ग्राउन्ड छ डम्बर सिंह धुरामा चाहिँ। यहाँ दामी हुन्छ फुटबल, पहिला पनि हामी खेल्नु आएको, म 2-3 पल्ट खेलेँ, तर फाइनल चाहिँ कहिले पुगेन, क्वार्टर सेमी, क्वार्टर सेमीमा हारेँ। क्रिकेट पनि भएको थियो यहाँ, यहाँ ब्लटर ग्राउन्ड पनि भन्छ, यहाँ क्रिकेट पनि भएको थियो। क्रिकेटमा चाहिँ फाइनल उठाएको थिएँ, यहाँ जिङलाम भन्ने जग्गाबाट बोकेर आएको थियो पहिला स्कुल लाइफमा उयो गर्दाखेरि। अन्त आएको थिएँ। म तपाईँहरूलाई लाँदैछु, यो ग्राउन्ड देख्नुभयो होला, मजाको छ यो। यो चाहिँ तपाईँको नामरिङ टी इस्टेट पर्छ। यहाँ आइसिडिएस अफिस पनि रहेछ, यहाँ टक्कै आइसिडिएसमा कति मान्छेहरू रहेछ हेरौँ है। यता आइसिडिएस अफिस रहेछ, नानीहरू रहेछ। नाना नमस्कार,
नमस्कार।
अफिसमै हुनुहुन्छ?
हजुर।
ए उयो गर्नुहुँदो रहेछ। यहाँ तपाईँले चाहिँ हेल्पर कि वर्कर?
भर्खर सिकाएको रोक्नु उयो गर्नु।
अनि यहाँ चाहिँ नाना कतिजना छ अहिले उयोहरू चाहिँ, नानीहरू चाहिँ?
नानीहरू छ, आज अलिक कम्ती छ।
ए कम्ती।
हजुर।
ए खानाहरू पनि यहीँ पकाएर दिनुहुँदो रहेछ है।
हजुर।
अफिस पनि राम्रो लाग्यो, हाम्रो गाउँतिर छैन यत्तिको अफिस त, किरायमै पो राख्दैछ उयसमा, मजाको सफा राख्नु भएको रहेछ।
हजुर।
आइसिडिएस अफिस चाहिँ साथीहरू यस्तो हो नि त खासमा, हेर्नुहोस् नि नानीहरूलाई यस्तो देखाएर उयो गरेर एउटा स्कुलै हो भनौँ न खासमा चाहिँ। हेर्नुहोस् मजाको उयो रहेछ, नानीहरू खेल्नेहरू पनि रहेछ, मजाले उयो गरेको रहेछ।
साह्रो राम्रो लाग्यो नाना, यहाँ हाम्रोतिर चाहिँ त्यस्तो छैन।
हजुर, thank you. हजुर,
ए राम्रो लाग्यो नाना, हुन्छ नाना।
thank you. हजुर, हुन्छ। आज म ड्रेस नलाइकन हौ, एकछिन ड्रेस लगाएर मात्रै असुमन हौ न।
ए आज ड्रेस होइन, हुन्छ हुन्छ, पर्दैन हौ ड्रेस लाउनु, होइन हाम्रोतिर पनि लाउँदैन हौ त्यो, अफिसहरू जाँदाखेरि के हुन्छ, तपाईँले आफ्नो ड्युटी निभाउनु हुँदो रहेछ, ड्रेसै लाउनु पर्दैन नि। यहाँ नानीसँग पनि परिचय भयो, नानासँग परिचय रहेछ भनेर आइसिडिएस अफिसको मजाको हेर्नुहोस्।
यस्तो रहेछ भनेर।
अन्त तपाईँहरूलाई यो नामरिङ टी स्टेटको यो ग्राउन्डमा म लगेर जाँदैछु। ऊ यहाँ पर हेर्दैछु मैले, त्यो पञ्चायतको कामको स्किम जस्तो लाग्यो, के बनाएको रहेछ हेर्नु नि। यो चाहिँ तपाईँको अहिले म छु मेरो जेठी सासू घरमा, म र मिसेस हिजो रङ्गली तिनचुलेको भिडियो हेर्नुभयो, त्यहाँबाट टक्कै तिनचुलेको माइतीको पनि पसेर टक्कै रङ्गली आएँ। रङ्गली आएर चाहिँ यहाँ नानाले हिजो फर्किनेवाला थियो, तर नानाले बस्नु नि ज्वाइँ यस्तो यस्तो भन्नुभयो, बसेर चाहिँ आज ठाकठाक ठुकठुक म बसिरहँदिनँ। अरू ज्वाइँहरूले त फोन खेलाउँछ भन्दै थियो गाउँको मान्छेले, यहाँ हाम्रो ज्वाइँ त राम्रो रहेछ भन्दै थियो। अलिअलि सर्काए पनि मलाई त अलिअलि सर्की पनि पठायो। अन्त काम गरेरै म चाहिँ गरिरहन्छु, त्यो उयो गर्नु पर्यो, उयो लाग्दैन। हेर्नुहोस् यहाँ मैले जुन पञ्चायतको स्किम गरेँ त्यस्तै रहेछ ट्याङ्की, हेर्नुहोस् टक्कै कलर ठिकै रहेछ, यो पानीहरू पनि ठ्याक्कै रहेछ। यहाँ पनि पञ्चायत स्किमको काम भएको रहेछ, हेर्नुहोस् के मजाको बनाएको छ पानीहरू, हेर्नुहोस् यो टक्कै। यहाँ त अब यहाँ तपाईँको दुःख कार्य हुँदा पनि यहीँ कमान साइडमा त उयोहरू छैन, यहीँ हुन्छ, यहाँ हल छ, यहाँ बनाउँछ डेराहरू। अन्त बिहाबटुल हुँदा पनि यहीँ गर्छ बिहाहरू पनि। यो नाइन साइडको मजाको छ हेर्नुहोस्। तपाईँले शेर्पा जोजोको भ्लगमा हेर्नुहुन्छ नयाँ नयाँ भिडियो, कहाँ कहाँ शेर्पा जोजो गयो, कहाँ के छ, पुरानो के रहेछ, इतिहासमा के रहेछ, त्यो इतिहासको कुराहरू हौ त्यो देखाउँछु म चाहिँ भिडियोहरूमा। अन्त फर्स्ट अफ अल त मैले यहाँ देखाउनु कारण चाहिँ यो डम्बर सिंह धुरा भन्ने चाहिँ मलाई पहिल्यैदेखि नै सुनेको। अन्त यहाँको विषयमा चाहिँ मैले तपाईँहरूलाई भनेँ, ब्रिटिसकालमा यहाँ तल्लोपट्टि घरको जिजु च्याप्जु सरदार गर्नुहुन्थ्यो अरे। अन्त उहाँले चाहिँ मान्छेहरू ल्याउँदै कमान चियापत्ती, त्यसलाई त ब्रिटिसकालबाट त स्टार्ट भएको चियापत्ती, अन्त चियापत्तीहरू टिप्नु ओर्नु मान्छे ल्याउँदा यहीँ रसोबासो गर्थ्यो अरे, उहाँले चाहिँ ल्याउनुहुन्थ्यो अरे। ल्याउँदाखेरि चाहिँ उसको नाम चाहिँ डम्बर सिंह भन्ने थियो अरे, नामै यो गाउँको डम्बर सिंह धुरा राखेको भनेर चाहिँ अब सुन्नुमा आयो मैले चाहिँ। यो पारी देख्दा गरेको मङ्पू हो, यता बिच कमान भन्छ, यता माथि चाहिँ माथि तिन माइलहरू पर्छ उयोहरू गर्ने ओर्ने। हेर्नुहोस् यहाँको दृश्य खुबै रोमाञ्चक दृश्य छ, हेर्नुहोस्। कमान छैन, घरहरू पनि बाक्लो रहेछ। हस् त साथी हो, आजको भिडियो के कसो लाग्यो शेर्पा जोजो भ्लगमा? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु। फर्स्ट अफ अल म तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले युट्युब च्यानल खोलेको तपाईँको शेर्पा जोजो भ्लगमा 2 महिना आज 8 दिन भयो। 2 महिना 8 दिनमा चाहिँ मेरो सब्सक्राइब चाहिँ तपाईँको 5050 सेन्चुरी पुग्यो भनौँ न। 1000 पुग्नु पर्नेमा 500 चाहिँ अब पुग्यो भनेर भन्नु। त्यसमा चाहिँ फर्स्ट अफ अल अन्त भ्युज छ मेरो तपाईँको के अरे 19,000 समथिङ पुग्यो। त्यसमा चाहिँ म त हजुरलाई धन्यवाद दिन्छु। हजुरहरूको अब हेल्पले, हजुरहरूको उयसले मायाले गर्दाखेरि मेरो त्यो 50% चाहिँ 50 50% चाहिँ सेन्चुरी चाहिँ उयो सब्सक्राइब पुग्यो। त्यसमा धेरै धेरै धन्यवाद छ। अन्त जति पनि बाहिर छ हुनुहुन्थ्यो, हिजो हङकङबाट मलाई उयो मेसेज गर्नुभएको थियो, शेर्पा चाहिँ म तिनचुलेको भिडियो राम्रो लाग्यो, पछि घुम्न आउँछु भनेर भन्नुभएको थियो। नेपाली दाइ थियो, उयो गएर उहाँले पनि राम्रो लाग्यो अरे। कहाँ कहाँ बाहिरबाट युकेबाट पनि गर्नुभएको थियो मलाई मेसेजहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मलाई सपोर्ट गरिदिनु भएकोमा। युट्युब च्यानल मेरो 500 पुग्यो अब सब्सक्राइब, अन्त भ्युज तपाईँको मैले 19,000 भने र पनि अब बढाउँदै लानेछु। त हजुरहरूको सहाराले गर्दाखेरि मैले साथमा साथ काँध काँध लाएर अहिले यति पुग्यो 2 महिना 9 दिनमा। यसरी त शेर्पा जोजो भ्लगमा बारी खेतीदेखि लिएर नयाँ नयाँ भिडियो ल्याएर आउनेछु हजुरहरूमाझ। आजको भिडियो के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यी पसिना यसरी भइरहेछ काम गरेकोले, गरम पनि निकै गरम रहेछ। नेक्स्ट भिडियोमा हजुरहरूसँग मिल्नेछु। Bye bye.